Guys, welcome back to my channel. So आज मैले हैन पानी परिरहेको छ तैपनि युटिलाइजेसन चाहिँ उडाउने हो, पढ्ने हो हैन। त्यसमध्ये अब के भनेछ त भन्दाखेरि जस्तै मेकानिक्स अफ ट्रेन मुभमेन्ट भनेको छ। यसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो युटिलाइजेसन को। अनि त्यस पछाडि यसमा चाहिँ एउटा यो हामीले इलेक्ट्रिक ट्र्याक्सनको सब्जेक्ट चाहिँ पढिरहेको छौँ। इलेक्ट्रिक ट्र्याक्सनको सब्जेक्टमा चाहिँ अब इलेक्ट्रिक ट्र्याक्सन यो युनिटमा चाहिँ हामीले चाहिँ के पढ्नुपर्छ त भन्दाखेरि त्यो मेकानिक्स अफ ट्रेन मुभमेन्टको बारेमा पढ्छौँ। अनि त्यस पछाडि यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि इसेन्सियल ड्राइभिङ के हुन्छ mechanism of an electric locomotive force as shown in the figure भनेको छ। जस्तै यो भनेको चाहिँ जस्तै कि हाम्रो के दियो त भन्दाखेरि एउटा के हुन्छ मोटरको आर्मेचर दियो, अनि पछाडि मोटर पिनन दियो, ड्राइभिङ व्हील दियो, यो व्हील भइदियो, भित्रको यो साफ्ट भइदियो, यो गियर भइदियो, अनि त्यसरी ट्र्याक भइदियो। यो भनेको चाहिँ के हुन्छ त ड्राइभिङ मेकानिजम अफ के भनेछ इलेक्ट्रिक लोकोमोटिभ्स भनेर चाहिँ यहाँ दिएको छ। यसमा अब दिएको केसमा भनेको चाहिँ के के छ त यहाँ दिएको कुरा हेरौँ है त भन्दाखेरि the armature of the driving motor has the pinion diameter D1 and attach, यहाँ D1 डायमिटरहरू एट्याच गरेको छ। यो भन्छ नि मोटरको डायमिटर भइदियो। अनि त्यस पछाडि के हुन्छ tractive effort and the edges of the pinion transfer rate to the driving wheel by means of the gear wheels भनेको छ। यो चाहिँ एउटा के भनेको छ त भन्दाखेरि हाम्रो चाहिँ एउटा ट्रेनको मुभमेन्टमा चाहिँ हामीले चाहिँ के हुन्छ लोकोमोटिभ फोर्स, लोकोमोटिभ इलेक्ट्रिक के हुन्छ इलेक्ट्रिक लोकोमोटिभको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा मेकानिक्सको रूपमा चाहिँ हामीले चाहिँ यो फिगरलाई चाहिँ लिन सकिन्छ। अनि T1 is the torque के हुन्छ भन्दाखेरि torque exerted by the motor armature in newton meter भनेको। अब सिम्पली भनेको हामीले यो थाहा हुनुपर्छ है भन्दाखेरि के हुन्छ त भन्दाखेरि यो भनेको टर्क थाहा हुनु पर्यो, फोर्स थाहा हुनु पर्यो। अनि त्यस पछाडि यहाँ भनेको चाहिँ के हुन्छ tractive effort at the wheel थाहा हुनु पर्यो। अनि पछाडि के हुन्छ torque develop at the driving wheel, अनि पछाडि के हुन्छ diameter of the driving wheel D1 D2 यो सबै थाहा हुनु पर्यो। अनि टर्क त्यो मोटरले डेभलप गर्ने टर्क भनेको चाहिँ के हुन्छ, टर्क भनेको के हुन्छ त भन्दाखेरि टाउ भनेको के हुन्छ त भन्दाखेरि फोर्स इन्टु के हुन्छ भन्दाखेरि डिस्टेन्स। टर्क भनेको सुरुमा भनेको चाहिँ के हुन्छ फोर्स भनेको एमए हुन्छ क्या, F is equal to MA हुन्छ, मास इन्टु एक्सेलरेसन हुन्छ भने टर्क is equal to के हुन्छ भन्दाखेरि एफ इन्टु के हुन्छ पावर भनेको चाहिँ एफ इन्टु भी हुन्छ भने torque is equal to F into D हुन्छ। फोर्स इन्टु डिस्टेन्स भइदियो भने त्यो भनेको के हुन्छ त भन्दाखेरि टर्क हुन्छ, एफ इन्टु डी। अब त्यस्तै के हुन्छ त भन्दाखेरि टर्क इन्सर्टेड ड्राइभिङ व्हील भनेको चाहिँ के हुन्छ FT into D by 2 छ। यो चाहिँ यहाँबाट यो रिलेसनबाट चाहिँ दुई इक्वेसन 2 भइदियो, फेरि अर्को रिलेसनबाट चाहिँ यो निस्क्यो। अनि टाउ भनेको टर्क इन्सर्टेड एट the गियरमा भनेको चाहिँ T1 भनेको चाहिँ force into D2 by 2 हुँदो रहेछ होइन त। त्यो इक्वेसन 4 सम्म भइदियो। अनि यो कुराबाट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब इक्वेसन फर्स्ट सेकेन्ड भनेपछि टर्क भनेको फोर्स इन्टु डिस्टेन्स हुन्छ भने त्यसलाई चाहिँ डिभाइड बाई 2 गरियो डिस्टेन्सलाई चाहिँ। अनि पछाडि सेकेन्डको भनेको पनि के हुन्छ त भन्दाखेरि ठुलो ड्राइभिङ will र चाहिँ मोटरको लागि दुईवटा हुन्छ टर्क यताको केसमा। अनि यसमा भने चाहिँ tau 2 is equal to के हुन्छ इटा T1 हुन्छ। त्यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि T1को ठाउँमा भनेको त F into FT into D by 2 गर्नु सकियो। अनि पछाडि यो कुरालाई चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दाखेरि यो कुरामा के हुन्छ टाउ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ भनेपछि eta FP into D2 by 2 गरेर चाहिँ योबाट चाहिँ निकाल्न सकिन्छ। हामीले चाहिँ लास्टमा गएर यसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एफटी भनेको चाहिँ त्यो अगाडिको रिलेसनहरूबाट इक्वेसनहरूबाट चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि एफटी भनेको eta tau 2 gamma by D हुन्छ। वेयर गामा भनेको चाहिँ के हुन्छ गियर रेसियो, गियर रेसियो भनेको चाहिँ D2 by D1 हुन्छ। यसरी चाहिँ हामीले चाहिँ maximum force between the driving wheel and the track गरेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ यो एउटा के हुन्छ भने चाहिँ मेकानिक्स ट्र्याक्सन मुभमेन्ट।
मेकानिक्स चाहिँ हामीले चाहिँ यसरी चाहिँ गर्न सक्छौँ, हेर्न सक्छौँ है त। अनि यता नि छ, यो नि सर हेर्न सक्नुहुनेछ। यो आफैले सर पढ्दाखेरि नै बुझिहालिन्छ यो कुराहरू चाहिँ। यसरी स्पिड केएम पिएच दियो, अनि त्यसबाट कोफिसियन्ट टेबल, यसरी चाहिँ यो कुराहरू पनि हेर्न सकिन्छ। अनि यो कुराहरू पनि सर तपाईँहरूले पढ्नु सक्नुहुनेछ ट्याक्कसँग। अनि पछाडि यहाँ भने चाहिँ के हुन्छ अब tractive effort and traction drive rating भने चाहिँ के हुन्छ? ट्र्याक्टिभ इफोर्ट भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै कि के हुन्छ, tractive effort is the force develop at the rim of the driving wheel for moving train भने पछाडि के हुन्छ त भन्दाखेरि ट्र्याक्टिभ भने चाहिँ एउटा मानिलिउँ यो एउटा मोटर भइदियो है। यो केसमा चाहिँ ट्याक्कसँगले मानिलिउँ कि यो एउटा व्हिल भइदियो, यो भनेको एउटा चक्का भइदियो, यो भनेको यता यो यस्तो छ नि, यो भनेको यसलाई भन्छ रिम भन्छ है, यसलाई भन्छ रिम। यो बाहिरको कुरालाई यो गोलोलाई भनेको ओभरअललाई त्यो व्हिल भइदियो, WHEL wheel भइदियो, चक्का भइदियो। यो भित्रकोलाई रिम भन्छ। यहाँ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो बिचमा चाहिँ ट्र्याक्टिभ फोर्स चाहिँ लाग्छ क्या, ट्र्याक्टिभ फोर्स चाहिँ लागिरहेको हुन्छ, त्यो भन्नु सकिन्छ। त्यो रिम भनेको चाहिँ त्यो हो। अनि मुभमेन्ट गर्छ। Draw the bar of the full force exerted locomotive force through the draw the moving train, thus the draw the bar pulley is less than tractive effort by the force required to move the locomotive भने पछाडि के हुन्छ भन्दाखेरि यसरी चाहिँ फोर्स चाहिँ के हुन्छ त भन्दाखेरि मुभ गराउँछ होइन। अन्त tractive effort has to perform following the function, एउटा accelerate the train mass horizontally, अनि त्यहाँदेखि के हुन्छ accelerate the rotating part from train such the के हुन्छ एउटा भनेको होरिजेन्टली, एउटा भने पछाडि के हुन्छ त भन्दाखेरि त्यो ट्रेनको पार्ट चाहिँ के हुन्छ त भन्दाखेरि एक्सेलरेटेड हुन्छ। यसरी चाहिँ हामीले चाहिँ देखाउन सकिन्छ है त। अनि यस्तो छ है। अब यसमा भने चाहिँ वान एलएक्स भनेको छ नि, एक्सले टु will भनेको छ नि, यो भने चाहिँ एक्सले भनेको चाहिँ तपाईँहरूलाई म बुझाउँछु है क्लियर तरिकाले। यो चक्का भइदियो है, यो मानिलिउँ गाडीको अगाडिको दुईवटा चक्का भइदियो, यो चक्का बिचमा यस्तो डन्ठी हुन्छ नि, यसरी मानिलिउँ कि हामीले चाहिँ यो भनेको चाहिँ के हुन्छ यस्तो हुन्छ नि, योबाट गर्दाखेरि तपाईँहरूलाई सपोज that के हुन्छ त भन्दाखेरि गाउँघरतिर एउटा ढिकी हुन्छ नि, ढिकी यस्तो ढिकी गरेर चाहिँ यहाँ हुन्छ। अनि त्यहाँदेखि यो ढिकीको चाहिँ यताबाट यहाँबाट मान्छेले प्रेस गरिसके पछाडि यो माथि उठ्छ। अनि त्यस पछाडि कुनै पनि कुराहरूलाई अब धान भइदियो, कोदो भइदियो, त्यस्तो त्यस्तै कुट्छ नि त, यसले चाहिँ के हुन्छ त भन्दाखेरि काम भइरहेको हुन्छ। यता प्रेस गर्दाखेरि यो बिचमा चाहिँ यो ढिकीको जुन कि के हुन्छ त भन्दाखेरि यसलाई अडाउनुको लागि चाहिँ यो राखेको हुन्छ नि त, एउटा डन्ठी तेर्साइएको हुन्छ। त्यस्तै गाडीको पनि के हुन्छ त भन्दाखेरि दुईवटा चक्कालाई चाहिँ ह्यान्डल गर्नुको लागि यो बिचमा एउटा के हुन्छ भन्दाखेरि कन्डक्टर जस्तै रड हाले हुन्छ नि त, त्यो कुरालाई नै हामीले चाहिँ एलएक्स भन्छौँ क्या, एक्सले भन्छौँ क्या, AXLE भन्छ। अनि त्यस पछाडि gear axle and the rotor of the motor भने पछाडि के हुन्छ भन्दाखेरि मोटरको रोटरमा भएको गियरको एक्सले चाहिँ त्यहाँ छ, गियर अथवा एक्सले दुईवटा विलमा एउटा एक्सले हुन्छ क्या। अनि overcome force due to the gravity and the up gradient के हुन्छ त ओभरकम the के हुन्छ ट्रेन रेसिस्टेन्स, यसलाई पनि के हुन्छ भने रेसिस्टेन्स पनि ओभरकम गर्नु छ। Tractive effort required to accelerate the train mass horizontally in के हुन्छ newton at the acceleration of the kmph गरिन्छ। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि FAL भने पछाडि के हुन्छ त भन्दाखेरि फोर्स भनेको त अलि त के हुन्छ, फोर्स भनेको F is equal to the MA हुन्छ। अब यसमा भने चाहिँ के हुन्छ त भन्दाखेरि रोटेसनलको केसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एक्सेलरेसनको केसमा भने चाहिँ एक्सेलरेट भएको छ भने चाहिँ यो केसमा चाहिँ हामीले चाहिँ एम अल्फा भनिन्छ। यो मासलाई के हुन्छ केजीमा लानुको लागि भइदियो 1000 मल्टिप्लाई भइदियो, मास केजीमा हुनु पऱ्यो। अनि त्यस पछाडि के हुन्छ त यो अल्फा भनेको चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ अल्फा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि मिटर पर सेकेन्ड स्क्वायरमा हुनु पऱ्यो। यसलाई केएम किलोमिटरमा भइदिइहाल्यो, 1000 km अनि पिएचएस भनेको छ डिभाइड बाई 36 पर आवरलाई चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दाखेरि सेकेन्डमा लानुको लागि डिभाइड बाई 36 गरिन्छ। जस्तै यो भनेको चाहिँ के हुन्छ त F is equal to M alpha भइदियो। यो कुरालाई चाहिँ भनेको चाहिँ हामीले चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि यो भनेको चाहिँ के हुन्छ न्युटन के हुन्छ न्युटन अथवा के हुन्छ यसलाई भने चाहिँ केजी मिटर पर सेकेन्ड स्क्वायरमा लानु पर्यो भन्ने चाहिँ के हुन्छ त भन्दाखेरि केजी मिटर पर सेकेन्डमा लानुको लागि चाहिँ के हुन्छ त भन्दाखेरि यो मासलाई 1000ले मल्टिप्लाई गर्नु पर्यो, यो मासलाई 1000। अनि पछाडि यो अल्फालाई भने चाहिँ के हुन्छ त भन्दाखेरि यो अल्फाको भ्यालुलाई चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ रेडियन पर सेकेन्ड स्क्वायर हुन्छ नि त। यो बडो गर्दाखेरि चाहिँ यो भने चाहिँ किलोमिटर पर आवरमा दिएको हुन्छ भन्दाखेरि divide by into 1000 by 3600 60 into 60 गरेर चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दाखेरि एफएल एम अल्फा के हुन्छ भन्दाखेरि न्युटन हुन्छ। न्युटन गरेर चाहिँ यहाँ चाहिँ देखाएको छ। यो भनेको फोर्स भनेको चाहिँ नि मास केजीमा हुनु पऱ्यो, kg into mass into acceleration केजीमा हुनु पऱ्यो, मिटर पर सेकेन्ड स्क्वायरमा हुनु पऱ्यो। अनि यो भनेको मास इन के हुन्छ टन्समा हुनु पऱ्यो। 1 टन बराबर के हुन्छ त भन्दाखेरि यो मासलाई टनमा लानु पऱ्यो कि 1 टन बराबर चाहिँ 100 केजी हुन्छ क्या, यो चाहिँ टनमा हुने। अब tractive effort required to the accelerate the rotating part भनेको छ। अब के हुन्छ rotating part consist of the wheel, axle, gear and the rotor of the motor भनेको के हुन्छ भन्दाखेरि त्यो रोटेटिङ पार्टमा चाहिँ व्हिलको रोटेटिङ पार्टमा चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि एक्सले, गियर अनि पछाडि के हुन्छ भन्दाखेरि जस्तै तिनीहरूलाई चाहिँ त्यो पार्टहरूलाई चाहिँ कन्सिस्ट गरेको हुन्छ भन्दाखेरि the inertia of the gear axle can be ignore in the comparison to that of the wheel भने पछाडि के हुन्छ त भन्दाखेरि के हुन्छ the inertia of the gear axle can be ignore in comparison to that of the wheel. व्हिलको केसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो मोमेन्ट अफ इनर्सिया र एक्सले गियरलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि इग्नोर गर्न सकिन्छ। यसमा भनेको भने moment of inertia of the wheel J1 भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 2 into N NX into JW गर्दाखेरि चाहिँ हाम्रो J1 आउँदो रहेछ। वेयर के हुन्छ त भन्दाखेरि अब यहाँ हेर्छौँ है त हामीले J omega is the moment of inertia one wheel kg meter kg भनेपछि kg per meter square and the NX is the number of LX on the train भइदियो, where N is equal to number of driving motor भइदियो। अनि पछाडि N1 भनेको teeth on the motor gear wheel भइदियो, N2 भनेको teeth on axle gear wheel भनेपछि के हुन्छ त भन्दाखेरि ए भनेको पछाडि के हुन्छ भन्दाखेरि ए भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि रेसियो जस्तै हो क्या। ए भनेपछि रेसियो भनौँ न। त्यो गर्दाखेरि के हुन्छ gear ratio N1 by N2 अनि पछाडि व्हिल स्पिड डिभाइड बाई मोटरको स्पिड हुन्छ क्या। N1 र N2 भनेको चाहिँ व्हिलको स्पिड र मोटरको स्पिड गर्दाखेरि इक्वेसन 3 भइदियो। इक्वेसन फर्स्टमा भने पछाडि एफएएल भइदियो, acceleration force is equal to के हुन्छ त भन्दाखेरि फोर्स is equal to चाहिँ 277.8 into M alpha न्युटनमा लानु पऱ्यो। न्युटनमा लानुको लागि के हुन्छ न्युटनमा राख्नु पऱ्यो। अनि पछाडि त्यसलाई फेरि मोमेन्ट अफ इनर्सियाको केसमा J1 into 2 NX into JW हुन्छ, 2 NX into JW। त्यसबाट गर्दाखेरि के हुन्छ फेरि J2 radius are भनेको चाहिँ रेडियस हो है। अनि पछाडि के हुन्छ रेडियस अफ the wheel छ। अनि पछाडि जेएम भनेको moment of inertia of the motor refers to the wheel गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो भनेपछि के हुन्छ त भन्दाखेरि मोटरको मोमेन्ट अफ इनर्सियालाई चाहिँ विलमा रिफर्स गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि N into JM by A square हुन्छ। यसलाई चाहिँ मोटरमा रिफर्स गर्दाखेरि चाहिँ यस्तो हुन्छ, ए स्क्वायर हुन्छ, NJM by A square हुन्छ। Acceleration in meter per second alpha into 1000 by six के हुन्छ 6 3600 हुन्छ। एमपिएसपिएस भनेपछि के छ भन्दाखेरि मिटर पर सेकेन्ड एक्सेलरेसन भनेपछि अल्फा इन्टु के हुन्छ भन्दाखेरि केजीलाई केजी पर आवर के हुन्छ, केजी पर आवरलाई चाहिँ के हुन्छ त भन्दाखेरि मिटर पर सेकेन्डको केसमा लानु पऱ्यो भने चाहिँ अल्फा इन्टु 1000 बाई के हुन्छ त भने 3600 हुन्छ। योबाट गर्दाखेरि एक्सेलरेसनको स्क्वायर गराउँदाखेरि यो भने चाहिँ alpha into 1000 by 3600 into के हुन्छ त भन्दाखेरि यो भनेको नि आर स्क्वायर भइदियो। आर स्क्वायर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि रेडियस भइदियो, radius of wheel RPSPS भइदियो। ट्र्याक्टिभ इफोर्ट फर ड्राइभिङ के हुन्छ भन्दाखेरि ड्राइभिङ रोटेटिङ पार्ट्स भनेको चाहिँ के हुन्छ, एफ is equal to यो दुइटालाई नै J1 plus J2 गरियो, अनि अल्फा इन्टु 1000 बाई के हुन्छ 3600 इन्टु are गरेर चाहिँ के हुन्छ F is equal to MA हुन्छ। फोर्स भनेको के हुन्छ त भन्दाखेरि मास इन्टु भेलोसिटी भइदियो, यो न्युटन सेकेन्ड लबाट भइदियो। अब भनेपछि यो भनेको लिनियर टर्मको केसमा भनेपछि force in is equal to mass into के हुन्छ त भन्दाखेरि मास इन्टु एक्सेलरेसन हुन्छ। के हुन्छ त भन्दाखेरि F is equal to MA भनेको चाहिँ मास इन्टु एक्सेलरेसन भनेको चाहिँ न्युटन सेकेन्ड लबाट भइदियो। अब यो लिनियर टर्मको भइदियो। एक्सेलरेसन अथवा एङ्गुलर रोटेसनल टर्ममा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि मास भनेको टर्क इन्टु अल्फा हुन्छ अथवा मोमेन्ट अफ इनर्सिया। मासको अपोजिट भनेपछि मोमेन्ट अफ इनर्सिया हो नि त। F is equal to MA हुन्छ भने F is equal to J alpha हुन्छ। त्यो गर्दाखेरि आर स्क्वायरको लागि चाहिँ के हुन्छ, T is equal to J alpha, T is equal to FR हुन्छ। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। अब भनेपछाडि के हुन्छ भन्दाखेरि FA2 FA1 भनेको त के हुन्छ त भन्दाखेरि 2.77 into M alpha newton आएको थियो भने अब FA2 हेर। FA2 भनेको चाहिँ यस्तो छ, 2 NX J omega plus N J JM by A square alpha by 3.6 R square हुन्छ। Total tractive effort require for the accelerating train on the level of the rack newton भनेको छ। यसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि FA2को केसमा पनि यो भनेको चाहिँ दुइटै J1 र यो J1 र J2मा चाहिँ अगाडिको भ्यालु रिप्लेस गरियो क्या। रिप्लेस गर्दाखेरि चाहिँ यस्तो टर्ममा आउँदो रहेछ। यस्तो टर्ममा यसलाई छुट्याएर चाहिँ हामीले चाहिँ यतिसम्म निकाल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब टोटल FA2 यति आइदियो, FA1 अगाडि आइहालेको छ। टोटल FA भनेको चाहिँ के हुन्छ त भन्दाखेरि फोर्स एक्सेलरेटिङ के हुन्छ त भन्दाखेरि ट्र्याक्टिभ इफोर्ट एक्सेलरेटिङ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अब हाम्रो के हुन्छ भन्दाखेरि FA is equal to के हुन्छ त भन्दाखेरि FA plus FA2, FA1 plus FA2, FA1 यति भइदियो 277.8 M alpha plus 2 NX J omega plus NJ by A square, अनि त्यहाँबाट अल्फा 3.6 R square गरेर चाहिँ इक्वेसन 6 भइदियो। यो केसमा अब हामीलाई चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ total tractive required accelerating train require for the accelerating train on the level of the rack भने चाहिँ के हुन्छ, यो न्युटनमा चाहिँ हामीले यतिमा निकाल्न सकिन्छ यो फोर्सलाई, न्युटन यतिमा भइदियो। यो केसमा भने चाहिँ हाम्रो यो भने चाहिँ के हुन्छ, tractive effort require for to the accelerate the rotating parts of the train गर्दाखेरि चाहिँ यति इक्वेसन 6सम्म। अब भन्छ इफेक्टिभ मास। इफेक्टिभ मास भनेको चाहिँ कस्तो हो त भन्दाखेरि त्यसमा अब त्यो मोटरको पनि सर्टेन त्यो के भन्छ मासहरू चाहिँ जोडिन्छ क्या, त्यसलाई चाहिँ एडिसन गरिन्छ क्या, रोटेसनल पार्टको कुराहरूलाई पनि त्यहाँ चाहिँ जोडिन्छ क्या। त्यो गर्दाखेरि in effective mass of the train is given ME भइदियो। FA is equal to के हुन्छ 277.8 ME alpha newton भइदियो। यो भने चाहिँ के हुन्छ, त्यो एमलाई चाहिँ एमई इफेक्टिभ मासले चाहिँ रिप्लेस गरिसके पछाडि आएको भने एमई भनेको चाहिँ इफेक्टिभ मास हो, mass of the train, it account for the rotating parts in the additional train mass it around the 8 to 15 higher than M भनेपछि के हुन्छ 8देखि 15%सम्म चाहिँ यसलाई चाहिँ के गर्न सकिन्छ, एड गर्न सकिन्छ क्या इफेक्टिभ मासमा चाहिँ। अनि यसलाई भने चाहिँ इक्वेसन यो 7 छ नि, यो इक्वेसन 7लाई नै अब यो न्युटनमा छ भने हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि केजीमा लानु पऱ्यो भने त फोर्सलाई चाहिँ के हुन्छ त भन्दाखेरि फोर्स न्युटनमा छ तर यसलाई चाहिँ केजीमा हामीले चेन्ज गर्नु पऱ्यो भने त त्यो फोर्सलाई चाहिँ के हुन्छ त भन्दाखेरि 9.8 ग्राभिटीले डिभाइड गरियो भने चाहिँ त्यो चाहिँ केजीमा जान्छ क्या, इन केजी। त्यो सर्टेन दिएको फोर्स न्युटनमा छ, त्यो न्युटनमा भएको फोर्सलाई चाहिँ ग्राभिटीले डिभाइड गरियो भने चाहिँ त्यो भनेको चाहिँ के हुन्छ, केजीमा जान्छ क्या। अब यो भने चाहिँ tractive effort for the overcoming the effect of the gravity भनेपछि के हुन्छ त भन्दाखेरि त्यो ट्र्याक्टिभ इफोर्टमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो ग्राभिटीको इफेक्ट चाहिँ कस्तो हुन्छ त भन्ने कुरा। ट्र्याक्टिभ इफोर्टको लागि एक्सेलरेटिङ रोटेसनल पार्ट, त्यो घुम्ने पार्ट हेरियो सुरुमा, अनि पछाडि एक्सेलरेटेड पार्ट हेरियो सुरुमा, अनि पछाडि के हुन्छ रोटेटिङ पार्ट हेरियो ट्र्याक्टिभ इफोर्टको लागि चाहिने त्यो भइदियो। अनि ट्र्याक्टिभ इफोर्टको लागि फेरि के हुन्छ त भन्दाखेरि ग्राभिटीको इफेक्ट चाहिँ कस्तो हुन्छ त भन्ने कुरा पनि हेर्छौँ। अब ग्राभिटी भन्नु बित्तिकै त्यहाँ भनेको चाहिँ हाम्रो एउटा स्लोपहरूको कुरा आउँछन्। यो भन्छ when the train is the slope a force of the gravity is equal to the component of the dead weight along the slope act at the train tends to the के हुन्छ cause its motion down gradient or slope भनेछ। जस्तै कि यो कुरालाई चाहिँ हामीले हेर्न सकिन्छ है त। Let's see. अब यो कुरामा सिम्पली के देखियो खासमा सुरुमा भने चाहिँ ग्रेडियन्ट भनेको चाहिँ के हुन्छ, rise in the height when travel distance of the 100 kilometer भनेपछि के हुन्छ त भन्दाखेरि जस्तै कि के हुन्छ ग्रेडियन्ट भनेको जहिले नि त्यो के हुन्छ त भन्दाखेरि डिस्टेन्स ट्राभल 100 मिटरको डिस्टेन्स ट्राभल गर्छ त्यो के हुन्छ भन्दाखेरि हाइटमा, त्यो भनेको ग्रेडियन्ट भइदियो यो ग्रेडियन्ट। अनि पछाडि के हुन्छ भने चाहिँ force due to the gradient भने एफजी is equal to के हुन्छ भन्दाखेरि 1000 हुन्छ। अनि त्यहाँदेखि एम साइन थिटा, यो भनेको 1000 m sine theta in kg भइदियो। यो भनेको चाहिँ के हुन्छ साइन कस टेनको केसमा भने चाहिँ यो भनेको चाहिँ तल मास भइदियो, यो साइन र कस छ नि, साइन र कस भने पछाडि के हुन्छ यो बिचमा भने पछाडि मास छ, यो भने but railway work the gradient is express as the rise of the के हुन्छ भने चाहिँ metre in a track distance of the 100 meter and the denoted as the percentage gradient D। अब यो भने चाहिँ ग्रेडियन्ट चाहिँ जहिले पनि हाम्रो के हुन्छ त भन्दाखेरि के हुन्छ पर्सेन्टेजमै हुन्छ। अनि पछाडि 100 मिटरको डिस्टेन्समा चाहिँ यसले चाहिँ के हुन्छ त भन्दाखेरि जनाउँछ, त्यतिमा चाहिँ जान्छ। Percentage of the gradient can be found follow percentage, यो भने चाहिँ के हुन्छ पर्सेन्टेज अफ ग्रेडियन्ट निकाल्नुको लागि चाहिँ भने पछाडि राइज कति भएको छ, माथि राइज कति भएको छ, अनि पछाडि यता भने पछाडि अर्को भने चाहिँ रन कति भएको छ, राइज बाई रन इन्टु 100 गरियो भने चाहिँ के हुन्छ यो rise by run into 100, rise by run into 100 गर्दाखेरि यति आउँछ। यो भने पर्सेन्टेज स्लोपमा राइज 100% आउँदो रहेछ यो स्लोप। अब यसबाट भने पछाडि के हुन्छ त भन्दाखेरि 50% आउँदो रहेछ। राइज बाई रन, राइज भनेको पछाडि राइज भने पछाडि के हुन्छ भन्दाखेरि यसको पर्सेन्टेज स्लोप निकाल्ने भने चाहिँ के गर्न सकिन्छ, यो भनेको पी बाई के हुन्छ त भन्दाखेरि बी, साइन कस टेन भने पछाडि P by H, B by H र P by B tan theta, P by बीको केसमा हेर्ने पी भने पछाडि राइज, बी भनेको रन, यस्तरी चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ। पर्सेन्टेजमा चाहिँ हामीले ग्रेडियन्टलाई चाहिँ राखिन्छ। अब सिम्पली त्यहाँ साइन थिटा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि साइन थिटा भने चाहिँ पी बाई एच भइदियो, पर्पेन्डिकुलर बाई हाइपोटेनियस गर्दाखेरि चाहिँ यो केसबाट चाहिँ हामीले टेबलबाट हेर्न सकिन्छ। जी भने साइन थिटा इन्टु के हुन्छ 100 भइदियो, अनि त्यसरी sine theta is equal to के हुन्छ जी बाई 100 गरिन्छ, यस्तो भइदियो। अनि substituting sine theta is equal to के हुन्छ G by 100 in equation I we have गर्दाखेरि एफजी is equal to के हुन्छ त भन्दाखेरि एफजी is equal to के हुन्छ त भन्दाखेरि 1000 m into g by 1100 गरेर चाहिँ के हुन्छ त भन्दाखेरि योबाट चाहिँ निकालिन्छ। मासलाई केजीमा लानुको लागि भने पछाडि के हुन्छ, थाउजन्डले मल्टिप्लाई गरिन्छ। अनि पछाडि के हुन्छ त भन्दाखेरि ग्रामलाई जी बाई टू गरेर चाहिँ यो भने पछाडि sine theta, m sine theta हो नि त। F is equal to m sine थिटाको ठाउँमा चाहिँ के हुन्छ, साइन थिटाको ठाउँमा जी बाई के हुन्छ भन्दाखेरि 100 गरेर चाहिँ 10 mg KG गर्दाखेरि यो यति न्युटनमा आउँदो रहेछ। एफजी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 98.1 mg newton आउँदो रहेछ। अब यो न्युटनलाई हटाउनको लागि डिभाइड बाई न्युटनलाई फेरि केजीमा लानु पऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि डिभाइड बाई 9.8 गरिन्छ। योबाट गर्दाखेरि when the train is going up gradient, the tractive will be required the balance this force due to the gradient, but while the going down the gradient force will add to the tractive effort। भने चाहिँ के हुन्छ, ग्राभिटीको एगेन्स्टमा लाग्ने फोर्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै अब कुनै पनि ट्रेन हो भने चाहिँ के हुन्छ, अब माथि गइराखेको छ र भने चाहिँ tractive effort require the because this force due to the gradient will going down the gradient, the force will add and the tractive effort भने चाहिँ के हुन्छ, तल र माथि गइराखेको बेला एउटैतिर गइराखेको भने एड हुन्छ, अपोजिट गएको भने घट्छ क्या, त्यही हो। अनि त्यहाँबाट के हुन्छ, tractive effort require the overcome train resistance। अब भनेपछि ट्र्याक्टिभ इफोर्टलाई चाहिँ के हुन्छ त भन्दाखेरि ओभरकम गर्नुको लागि चाहिँ ट्रेन रेसिस्टेन्स पनि युज गरिन्छ। हाम्रो सुरुमा भनेपछि एक्सेलेरेसन भइदियो, सेकेन्डमा भनेको पछाडि हाम्रो के हुन्छ त भन्दाखेरि सुरुमा एक्सेलरेटिङ भइदियो यो ट्र्याक्टिभ इफोर्टको लागि, अनि पछाडि एक्सेलरेटिङ, सेकेन्डमा भने रोटेटिङ पार्ट भइदियो, अनि पछाडि थर्डमा भनेको थर्डमा ग्राभिटीले गर्दाखेरि, अनि पछाडि के हुन्छ भन्दा फोर्थमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि रेसिस्टेन्स, ट्रेन रेसिस्टेन्सले गर्दाखेरि त्यो ट्र्याक्टिभ इफोर्टलाई चाहिँ के हुन्छ भने ओभरकम गर्न सकिन्छ। It is not possible accurately represent the train resistance के हुन्छ एनालिटिकल्ली भने पछाडि त्यसलाई भने चाहिँ के हुन्छ त भन्दा एकुरेटली प्रेजेन्ट गर्नु चाहिँ सकिँदैन। So among the several empirical relation propose, this simplest is based on the understanding that train resistance is due to various के भन्छ काइन्ड्स अफ the friction भने चाहिँ के भन्छ यसको लागि भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ यसलाई बुझ्नको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ के हुन्छ त भन्दाखेरि फ्रिक्सनहरू चाहिँ एप्लाई गरिन्छ। त्यो मध्ये फ्रिक्सन हेरौँ अब के के छ। अब यहाँ भने चाहिँ के हुन्छ भन्दाखेरि therefore will have the basic component of due to the एउटा भने चाहिँ कोलम फ्रिक्सन भइदियो, अर्को भने भिस्कस फ्रिक्सन भइदियो, अनि अर्को भने चाहिँ एयर फ्रिक्सन भने चाहिँ के हुन्छ त भन्दाखेरि यो भने चाहिँ सुरुमा भने चाहिँ फ्रिक्सन भने चाहिँ A plus BV plus CV square newton भइदियो। V is the velocity of the train, A B and C are the constant भइदियो। अनि पछाडि इक्वेसन फर्स्ट भने suggest that it is difficult to the estimate the train resistance भइदियो। अनि since it is the quite small compare to the FA and के भन्छ भन्दाखेरि approximate value FR can be use often assume the R newton per ton weight the train भनेपछि के हुन्छ त भन्दाखेरि यो अब फ्रिक्सनहरू दिएको केसमा त ठिक छ है। FR is equal to के हुन्छ A plus BV plus CV square हुन्छ, A plus BV plus CV square newton गरेर एफआर फ्रिक्सन निकालिन्छ भने अब त्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कुराहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि नदिएको केसमा चाहिँ हामीले चाहिँ कसरी निकाल्छौँ त भन्ने कुराहरू चाहिँ छ। एफआर भने चाहिँ के हुन्छ आरएम हुन्छ, are into am, अनि न्युटनलाई केजीमा लानुको लागि डिभाइड बाई 9.8 गरेर चाहिँ इक्वेसन 3 भइदियो। एफआरकै A plus BV plus CV square, अनि त्यसपछि FR into M newton divide यो भने चाहिँ FR is equal to R into M by 9.8 into K, त्यो भनेको केजी भइदियो। यो गर्दाखेरि टोटल इफोर्ट के हुन्छ भन्दाखेरि tractive effort require to move the train भन्ने के हुन्छ त भन्दाखेरि के हुन्छ भने ट्रेन मुभ गराउनु पऱ्यो, मुभ the train. सुरुमा भन्छ एक्सेलरेटिङ, सेकेन्डमा रोटेटिङ, थर्डमा ग्राभिटी, फोर्थमा भनेपछि के हुन्छ रेसिस्टेन्स। के अरे यो एकचोटि लेखौँ है त। एक नम्बरमा भन्छ एक्सेलरेसन एक नम्बरमा, दुई नम्बरमा भन्छ के हुन्छ त भन्दा रोटेटिङ पार्ट त्यो tractive effort required rotating part. अनि थ्रीमा भनेपछि के हुन्छ त भन्दाखेरि ग्राभिटी, फोर नम्बरमा भनेपछि के हुन्छ त भन्दाखेरि रेसिस्टेन्सको कुरा आउँदो रहेछ। फाइभमा भनेपछि हाम्रो चाहिँ के हुन्छ त भन्दा move the train गरेर चाहिँ यो केसहरू आउँछन् है त। अब यहाँ बडो गजबको कुरा छ, सबै टोटल ट्र्याक्टिभ इफोर्टहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि जोड्ने क्या, त्यो move the train move गर्नुको लागि चाहिँ अब हामीले चाहिँ सबैले जोड्नु पऱ्यो। एफए भनेपछि एफटी भनेपछि टोटल फोर्स भनेको हामीले टोटल फोर्स चाहिँ कति चाहिन्छ त त्यो ट्र्याक्टिभ के हुन्छ effort required to move the train, train move गर्नुको लागि चाहिँ हामीलाई के के फोर्सहरू चाहिँ चाहिन्छ त भन्दाखेरि एउटा भनेपछि के हुन्छ total force is equal to F acceleration, accelerating force plus minus gravity force plus friction force. फ्रिक्सनमा चाहिँ अब के हुन्छ त भन्दाखेरि रेसिस्टेन्सको कुराहरू आउँछ, त्यस्तो त्यस्तो कुराहरू आउँछ। यो भनेपछि सुरुमा भने यो इक्वेसन चाहिँ हामीलाई ठ्याक्क थाहा नै हुनुपर्छ है, ट्याक्कसँगले दिमागमै बसेको हुनुपर्यो यति यो कुरा चाहिँ। यो 2.778 M alpha ME alpha के हुन्छ 2.22277.8 ME alpha plus minus 9.8 mg plus MR हुन्छ। यो भनेको चाहिँ के हुन्छ भन्दा टोटल फोर्स भनेको चाहिँ के हुन्छ FA plus FG plus FR हुन्छ। एफए भनेको चाहिँ के हुन्छ 277.8 ME alpha plus के हुन्छ भन्दाखेरि 98.1 M alpha plus RM हुन्छ। त्यो भनेको चाहिँ के हुन्छ यो भनेको के हुन्छ टोटल फोर्स भनेको चाहिँ अब हामीले टेकिङ पोजिटिभ लियौँ भने के हुन्छ भन्दाखेरि अपवर्ड ग्रेडियन्ट आउँछ, टेकिङ नेगेटिभ लियौँ भने डाउनवर्ड ग्रेडियन्ट आउँछ। यो भनेपछि यति भइसक्यो। अब हामीले यहाँ हेर्छौँ मोटर टर्क रेटिङ पनि हेर्छौँ। मोटर टर्क रेटिङहरू हेर्दाखेरि के हुन्छ त भन्दाखेरि total torque at the rim during the wheel TW total tractive effort newton into R भनेपछि के हुन्छ टर्क भनेको त के हुन्छ त भन्दाखेरि एफ इन्टु डी हुन्छ। टर्क भनेपछि के हुन्छ पावर भनेको पछाडि के हुन्छ एफ इन्टु भी हुन्छ है। यो भनेपछि के हुन्छ रोटेसनलको केसमा जे इन्टु भेलोसिटी भनेपछि के हुन्छ त भन्दाखेरि ओमेगा हुन्छ, पावर is equal to होइन। अनि पछाडि के हुन्छ त भन्दाखेरि यसमा भनेपछि के हुन्छ फेरि अर्को भनेपछि पी is equal to के हुन्छ भने टिडब्लु हुन्छ। योबाट गर्दाखेरि के हुन्छ त power into torque into speed हुन्छ। अनि अब यसमा भनेपछि F is equal to MA हुन्छ। एफ is equal to चाहिँ के हुन्छ एम भनेपछि के हुन्छ भन्दाखेरि एफ is equal to एमको ठाउँमा भनेपछि के हुन्छ एमको ठाउँमा जेमा यहाँ टर्क हुन्छ टी हुन्छ जे। अनि पछाडि अल्फाको ठाउँ ए को ठाउँमा अल्फा हुन्छ। F is equal to J alpha रोटेसनलको केसमा, रोटेसनल लिनियरको केसमा FA is equal to MA लिनियरको केसमा, F is equal to J alpha भनेपछि रोटेसनल केसमा। अब भनेपछि के हुन्छ टर्क is equal to के हुन्छ भन्दाखेरि एफ इन्टु के हुन्छ भन्दाखेरि डी हुन्छ, डीको ठाउँमा भनेपछि रेडियस हुन्छ, एफ इन्टु are हुन्छ। यो भनेपछि torque is equal to F into R भइदियो। फोर्स इन्टु रेडियस भनेको टर्क भइदियो, न्युटन मिटर भइदियो। R is the radius of the driving wheel in the meter भइदियो। Total torque refers to the motor shaft भनेपछि के हुन्छ टोटल ATW by NT भइदियो। अनि त्यहाँदेखि के हुन्छ ए इन्टु यो भनेपछि के हुन्छ भन्दाखेरि यो ए भनेपछि रेसियो भइदियो। यो भनेपछि के हुन्छ R into F into R divide by eta T। यो भनेपछि के हुन्छ यो टर्कलाई चाहिँ एफ इन्टु आरलाई चाहिँ ए बाई इटाले चाहिँ मल्टिप्लाई गरिदियौँ भने हाम्रो के हुन्छ भने चाहिँ रिफर्स टु the साफ्टवाला आउँछ क्या, total torque refers to the shaft. NT भनेको के हुन्छ भन्दा efficiency of the transmission, NT भन्ने बित्तिकै इफिसियन्सी आउँछ। यसमा अब भने चाहिँ पर मोटरको लागि चाहिँ डिभाइड इन यो भने चाहिँ के हुन्छ भन्दाखेरि F into R divide by F into R into के हुन्छ त भन्दाखेरि A by eta one into N one गरियो भने चाहिँ पर मोटर परको आउँछ। अब यसमा एन भनेको चाहिँ एन is the के हुन्छ त भन्दाखेरि नम्बर अफ मोटर भइदियो। अनि when के हुन्छ भन्दाखेरि deciding motor rating the maximum gradient along when the lying above the truck should be के हुन्छ कन्सिडर भने चाहिँ के हुन्छ त भन्दाखेरि योबाट चाहिँ हामीले चाहिँ के गर्छ भने मोटरको के हुन्छ भन्दाखेरि टर्क नै निकालियो, टर्क रेटिङ। अब भने पछाडि फोर्स रेटिङको कुरा त छँदैछ। फोर्स रेटिङभित्र पनि के थियो सुरुमा भन्छ एक नम्बरमा भन्छ यो भन्छ ट्रेनमा फोर्स रेटिङ, फोर्सको कुरा, फोर्स क्यालकुलेसनमा फोर्समा पनि के थियो भन्दाखेरि एक्सेलरेसन, रोटेटिङ पार्ट, ग्राभिटी, अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि रेसिस्टेन्स, अनि त्यो मुभमेन्ट ट्रेन अथवा के हुन्छ भन्दाखेरि त्यसलाई फ्रिक्सन पनि भनिन्छ, त्यति थियो भने अब भन्छ टर्क रेटिङमा भने चाहिँ के हुन्छ F into R force into radius गरेर चाहिँ त्यो भन्छ हामीले टर्कको केसमा पनि निकाल्यो। टर्क भने चाहिँ त्यति हुन्छ भने अब भने चाहिँ पावर भने चाहिँ एफ इन्टु भीको कुरा आउँछ। अब power output from the driving axles भनेको चाहिँ के हुन्छ त्यो अघि मैले भने पी भने चाहिँ रेट अफ डुइङ वर्क भइदियो, tractive effort and distance per time, अनि त्यहाँदेखि ट्र्याक्टिभ इफोर्ट इन्टु स्पिड भइदियो। P is equal to FT into V गरेर चाहिँ where FT is the newton के भन्छ V is in meter per second गरेर चाहिँ त्यति हुन्छ। यसलाई भने चाहिँ के हुन्छ त भन्दाखेरि फोर्स भने पछाडि के हुन्छ power is equal to F के हुन्छ भने पछाडि एफ इन्टु भी हुन्छ। पावर भने पछाडि फोर्स इन्टु भेलोसिटी हुन्छ। यो भने फोर्समा भने फोर्स जहिले पनि के हुन्छ भन्दाखेरि केजीमा लानु पऱ्यो भने चाहिँ मानिलियो फोर्सलाई ल मानिलियो केजीमा लानु पऱ्यो, 1000 भइदियो, 1000ले मल्टिप्लाई गरिदियो इन्टु के हुन्छ मिटर पर सेकेन्ड भने पावर भने पछाडि के हुन्छ वाटमा लानु पऱ्यो, अनि त्यहाँदेखि किलो वाटमा राखिदिनु पऱ्यो। यसलाई भने पछाडि के हुन्छ 1000 इन्टु भेलोसिटी भनेपछि मिटर पर सेकेन्डमा लानु पऱ्यो भनेदेखि के हुन्छ भन्दाखेरि त्यसलाई भने पछाडि के हुन्छ 1/3600। यो मानिलियो के हुन्छ भने power is equal F into भीलाई चाहिँ 1000 बाई 3600ले चाहिँ मल्टिप्लाई गऱ्यो भने यति आउँछ, केडब्लु आउँछ, V is in केएमपिएचबाट आउँछ। यो केसबाट चाहिँ निकाल्न सकिन्छ है त। अब केसमा फेरि यो भने चाहिँ के हुन्छ योमा चाहिँ अब फेरि इनर्जीको आउटपुट क्यालकुलेट गर्नु पऱ्यो। Energy output from the driving axle भने पछाडि के हुन्छ यसलाई भने पछाडि अब कसरी चाहिँ इनर्जी चाहिँ फाइन्ड आउट गर्न सकिन्छ, इनर्जीको आउटपुट निकाल्न सकिन्छ, त्यो कुरा पनि हेर्छौँ। अब जस्तै कि के हुन्छ total energy require for the run, त्यसको लागि के हुन्छ भन्दाखेरि यो भने चाहिँ के हुन्छ इनर्जी रन गर्नुको लागि लाग्ने चाहिँ टोटल इनर्जी भनेको यति छ। Energy required during the acceleration plus energy required during the free run भने पछाडि के हुन्छ यो भने चाहिँ अगाडिको हाम्रो त्यो एउटा छ नि ग्राफबाट गर्न सकिन्छ क्या, त्यो ग्राफ छ है, त्यो ग्राफबाट चाहिँ हामीले ट्याक्क पढ्ने। त्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि 1/2 अनि त्यहाँदेखि के हुन्छ force into velocity into TM भने पछाडि के हुन्छ त भन्दाखेरि यो अगाडि हाम्रो त्यो के अरे अर्बानहरूको ऊबाट चाहिँ हामीले चाहिँ अगाडि गरेका छौँ, त्यो फिगरबाट नै हामीले चाहिँ इनर्जी निकाल्छौँ। इनर्जी निकाल्ने फर्मुला भने जस्तै अब त्यो हाम्रो टाइम कर्भ स्पिडबाट त्यो अनुसार हुन्छ। त्यसबाट निकाल्दाखेरि चाहिँ हामीले चाहिँ के हुन्छ डिभाइड बाई 36,000 भने चाहिँ के हुन्छ यो सबै केसहरू भने पछाडि केएम के हुन्छ भने पछाडि our per second हुन्छ, our पर एचपिआरएस हुन्छ, केएम एचपिआरएस हुन्छ। केएम भन्नु बित्तिकै 1000ले मल्टिप्लाई गरिहाल्ने, के हुन्छ भन्दाखेरि मिटरमा जागिदिइहाल्छ। अनि त्यहाँदेखि यो भनेपछि आवर भन्नु, our per second भनेको चाहिँ के हुन्छ त भन्दाखेरि डिभाइड बाई 3600 गरियो भने चाहिँ यो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो कुरा मैले भन्दाखेरि केएम के हुन्छ our per second हुन्छ। यो भने चाहिँ केएमलाई मिटरमा लानु पऱ्यो, मल्टिप्लाई 1000 गर्ने। अनि त्यहाँदेखि योलाई अब के हुन्छ आवर घन्टा हो नि त, आवरमा दिएको हुन्छ, our per second छ भने यसलाई भने चाहिँ के हुन्छ सेकेन्डमा मात्रै लानु पऱ्यो भने चाहिँ डिभाइड बाई 60 इन्टु 60 गरेर चाहिँ हामीले सेकेन्डमा लाने। यो भने चाहिँ के हुन्छ त भन्दाखेरि मिटर पर सेकेन्डमा हुनु पऱ्यो नि त भेलोसिटी भनेको त, भी भनेको त। यसरी चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ क्या। यो भइदियो। यो केसबाट चाहिँ हामीले यो चाहिँ कसरी अगाडिदेखि अब divide by 3600 into 1000 गरिराख्यौँ नि, यो केसबाट चाहिँ निकालेको क्या। अनि यो केसबाट गर्दा भिएम भनेको म्याक्सिमम स्पिड, केएमपिएच भनेको पर आवर भइदियो। अनि त्यहाँदेखि के हुन्छ त भन्दाखेरि पर सेकेन्डमा लानु पऱ्यो, मिटर पर सेकेन्डमा लानु पऱ्यो नि त भेलोसिटी भिएमलाई त। अनि टी वान भने चाहिँ के हुन्छ time accelerating in second, T2 भने यति भइदियो। यो कुरा भने चाहिँ कहाँबाट आइदियो त भन्दाखेरि 1/2 फोर्स इन्टु भेलोसिटी भने चाहिँ के हुन्छ फोर्स इन्टु भेलोसिटी भने चाहिँ पावर भइदियो। P is equal to F into V थियो नि त होइन। अनि त्यहाँदेखि के हुन्छ भिएम इन्टु टी भने चाहिँ के हुन्छ त भन्दाखेरि यो भने चाहिँ के हुन्छ त भन्दाखेरि फोर्स इन्टु भेलोसिटी भने चाहिँ पावर भने चाहिँ के हुन्छ इनर्जी भने चाहिँ के हुन्छ ई is equal to के हुन्छ भन्दाखेरि पावर इन्टु टाइम हुन्छ, पावर इन्टु टाइम पिटी भइदियो। यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो भने चाहिँ के हुन्छ यसमा भन्छ भने F into V into T गरेर चाहिँ भिएम इन्टु टी गरेर चाहिँ योबाट निकाले हो क्या। यसरी चाहिँ हामीले चाहिँ यो केसबाट चाहिँ निकाले हो क्या। योबाट चाहिँ power is equal F into V, यो भने पिटी, अनि त्यहाँदेखि पीको ठाउँमा यो भने एफ इन्टु भी अनि टी गरेर चाहिँ यसरी निकाले हो क्या यो केसमा चाहिँ। बुझ्नुभयो नि कुरा होइन। त्यो गर्दा चाहिँ यो गऱ्यो, यो गरिदियो, एफटी भइदियो, एफटी ड्यास र एफटिएम टी टू टी वान र टी टूको केसमा भइदियो, टी वान र टी टू भइदियो। ट्र्याक्टिभ इफोर्ट रिक्वायर्ड यस्तो यस्तो गरेर चाहिँ अनि tractive effort required during the free run newton गरेर चाहिँ यो केसमा आइदियो। सबभन्दा हाम्रो के हुन्छ त भन्दाखेरि मेन हामीलाई चाहिने फर्मुला भनेको सरी यता छ है त, यो केस हेर्नु होला। मेन भनेको चाहिँ यहाँ छ the energy in watt hour per ton किलोमिटरमा छ भन्दाखेरि के हुन्छ त यो भने चाहिँ टोटल इनर्जी भनेको चाहिँ कति कसरी निकालिन्छ त भन्दाखेरि energy output in watt hour, watt आवरमा चाहिँ इनर्जीको आउटपुट हुन्छ, divide by weight of the train in ton into the के हुन्छ distance of the run in kilometer भन्छ। यो भइदियो भने आउटपुट के हुन्छ energy output in watt hour divide by weight of the train in tons हुन्छ। वेटमा वेट यो भने चाहिँ के हुन्छ भन्दाखेरि that is the express the energy watt hour per tons KM भइदियो। यसमा भने हाम्रो टोटल इनर्जी भनेको चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि इनर्जीको केसमा भने चाहिँ त्यो output watt power hour divide by weight into के हुन्छ त भन्दाखेरि डिस्टेन्स गरिदियो भने चाहिँ के हुन्छ त योबाट निकाल्न सकिन्छ क्या। यो भने चाहिँ के हुन्छ टोटल इनर्जी रिक्वायर्ड ट्रेन भन्दाखेरि के हुन्छ त भन्दाखेरि यो भन्छ energy output in watt hour divide by के हुन्छ त भन्दाखेरि वेट भन्ने चाहिँ weight of the train in tons into के हुन्छ त भन्दाखेरि अर्को भने चाहिँ के हुन्छ डिस्टेन्स गरेर चाहिँ यसरी चाहिँ निकाल्न सकिन्छ है त। इनर्जी कन्ज्युम्सन अनि पछाडि के हुन्छ त भन्दाखेरि can be express in watt hour per tons kilometer भनेको छ भने फेरि त्यो भनेको छ भने energy consumption of the train in watt hour divide by weight into distance चाहिँ गर्नै पर्यो। त्योबाट चाहिँ हामीले के हुन्छ above the equation call the specific energy consumption भइदियो। यो स्पेसिफिक इनर्जी कन्ज्युम्सनको कुराहरू यहाँबाट छ है त। स्पेसिफिक इनर्जी कन्ज्युम्सन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कन्ज्युम्सन र लस भनेको त फरक हो नि, त्यो फरक कुरा हो है। स्पेसिफिक लस भन्नु र कन्ज्युम्सन भन्ने कुरा भनेको फरक हो। त्यो गर्दाखेरि अब भने चाहिँ के हुन्छ an estimate the energy required to operate the train in is needed So that running the expenses can be calculate गरेको छ। योबाट गर्दाखेरि चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दाखेरि यसबाट भनेको हाम्रो स्पेसिफिक इनर्जी चाहिँ कन्ज्युम्सन चाहिँ कस्तो हुन्छ त, कसरी निकाल्न सकिन्छ त भन्ने कुरा भने चाहिँ the energy output at the driving axle is spend to accelerated ट्रेनबाट। अनि त्यहाँबाट के हुन्छ भने ओभरकम the gradient, अनि त्यहाँबाट के हुन्छ ओभरकम the के हुन्छ ट्रेन रेसिस्टेन्स। यसलाई चाहिँ एक्सेलरेसनलाई ट्रेन गराएर, ट्रेनमा चाहिँ एक्सेलरेटेड गराएर, अनि अर्को भनेको ओभरकम ग्रेडियन्टलाई ओभरकम गरेर पनि, अनि अर्को भने चाहिँ ट्रेनको रेसिस्टेन्सलाई ओभरकम गरेर चाहिँ हामीले स्पेसिफिक इनर्जीको चाहिँ कन्ज्युम्सनहरू चाहिँ निकाल्न सक्छौँ। यो केसमा अब energy output at the driving accelerated train EA भनेको छ। यो भने चाहिँ के हुन्छ, यो भनेको चाहिँ ट्रापेजोइडलको कुरा आइदियो कि यहाँनिर। अब यो भने योबाट गराउँदाखेरि यता भेलोसिटी भइदियो, यता टाइम भइदियो, स्पिड र टाइम भइदियो। योबाट गर्दै जाँदाखेरि यो पार्टसम्म भने चाहिँ के हुन्छ एक्सेलरेटिङ भइदियो। योबाट यो गर्दाखेरि पनि रन एक्सेलरेसन, यता फ्री रन भइदियो, अनि त्यहाँदेखि कस्टिङ भइदियो, अनि ब्रेकिङ थियो भने यो कुरालाई दुइटालाई चाहिँ ई वान ई र एफको बिचमा चाहिँ एउटा कन्सटेन्ट गराएर चाहिँ के हुन्छ त भन्दाखेरि एजुम गराएर चाहिँ जुन कि हामीले चाहिँ ट्याक्कसँगले चाहिँ अब यो ट्रापेजोइडल स्पिड टाइम कर्भलाई चाहिँ एजुम गरेर चाहिँ हाम्रो के हुन्छ energy output at the driving axle to the accelerated the train. त्यो एक्सेलरेटेड ट्रेनमा चाहिँ के हुन्छ भन्दाखेरि ड्राइभिङ एक्सलेको चाहिँ आउटपुट इनर्जी, त्यसमा चाहिँ ड्राइभिङ एक्सलेमा चाहिँ आउटपुट इनर्जी कति हुन्छ त भन्ने कुरा निकाल्ने हो। अनि यो केस छ है, यो भने चाहिँ इए भने चाहिँ के हुन्छ in the newton into distance travel the during acceleration in meter भइदियो। इए भनेपछि के हुन्छ इए न्युटन, इएन भनेको त्यो हुन्छ भन्दाखेरि इए भने चाहिँ सरी इए भने चाहिँ के हुन्छ FA in newton, force newton हुनु पऱ्यो इन्टु डिस्टेन्स। ई भने चाहिँ के हुन्छ भन्दाखेरि एफ इन्टु डी हुन्छ। इए भने चाहिँ एफ इन्टु डी भनेपछि टर्क जस्तै हो, एफ इन्टु डी भने जस्तै। अनि पछाडि के हुन्छ योबाट गर्दाखेरि के हुन्छ त हाम्रो अगाडि नै एफए त आइहालेको छ 277.8 ME alpha भइदिइहाल्यो। अनि त्यहाँदेखि 1/2, अनि त्यहाँदेखि के हुन्छ एमई अल्फा, यो भने चाहिँ के हुन्छ distance travel during by the acceleration in meter गर्दाखेरि यो पनि आउँदो रहेछ। अनि त्यहाँदेखि 1/2 MVM into 1000 by के हुन्छ त भन्दाखेरि 3600, अनि VM by alpha into 36 1/36,000 गरेर चाहिँ योबाट गर्दाखेरि इए भने चाहिँ के हुन्छ त भन्दाखेरि 0.022 के हुन्छ त भन्दाखेरि 0.010 के हुन्छ 72 भिएमको स्क्वायर एमई what our आउँदो रहेछ। योबाट चाहिँ निकाल्न सकिन्छ। अनि त्यसरी energy operate at the driving axle overcome the gradient भनेर पनि यो कुरा नै छ है त। अब यहाँ दियो फेरि energy output the driving axle to overcome the gradient भने पछाडि अब के हुन्छ त भन्दाखेरि एक्सेलरेटिङ ट्रेनलाई चाहिँ अब के हुन्छ एक्सेलरेटिङ ट्रेनमा चाहिँ के हुन्छ ड्राइभिङ एक्सलेमा चाहिँ के हुन्छ त भन्दाखेरि इनर्जीको आउटपुट र इनर्जी त्यो ड्राइभिङ एक्सलेमै फेरि त्यो भनेपछि ग्रेडियन्टलाई ओभरकम, ग्रेडियन्टमा ओभरकम गर्नुको लागि चाहिँ त्यो इनर्जीको आउटपुट कति चाहिन्छ त्यो भन्ने कुरा हो है। त्यो इनर्जी निकाल्ने हो यसबाट। Energy output at the driving axle to overcome the gradient भनेपछि के हुन्छ gradient EG is equal to के हुन्छ त भन्दाखेरि FG into D one into 1000 गर्दाखेरि के हुन्छ भन्दाखेरि एफजी भनेपछि 9.8, अनि पछाडि के हुन्छ त भन्दाखेरि ओमेगा जी अनि त्यसपछि D1 into 1000 by 3600 गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि what आवरबाट निकाल्दाखेरि 27.25 watt WG D1 into H1। यो कुरामा भने चाहिँ के हुन्छ एफए टोटल एफ भने चाहिँ के हुन्छ भन्दाखेरि FA plus FG plus FR हुन्छ। यो भने चाहिँ के हुन्छ एफए भने चाहिँ 2.77277 277.8 ME alpha plus FG भनेपछि के हुन्छ भन्दाखेरि 98 point M alpha 9.8 into 1 M alpha plus RM हुन्छ। योबाट चाहिँ हामीले चाहिँ निकाल्नु सकिन्छ। यो केसबाट पनि ठ्याक्कैसँग where D1 is the distance from the kilometer which the power remain on and trapezoidal curve this distance AF भइदियो। एदेखि एफसम्मको डिस्टेन्स, यो एदेखि एफसम्मको डिस्टेन्स भनेको टोटल डिस्टेन्स भइदियो ट्रापेजोइडलबाट, which is equal to the area भनेपछि के हुन्छ ए अनि त्यसरी के हुन्छ त भन्दाखेरि एबिसिएफ एबिसिएफबाट चाहिँ हामीले चाहिँ यो भनेपछि त्यसको एरिया निकाल्छौँ। डिस्टेन्स D1 भनेपछि के हुन्छ, यो D1 भनेपछि D minus distance, D minus distance भनेपछि D1 भनेपछि के हुन्छ भन्दाखेरि यो D minus distance between FD, यो भन्छ D minus यतिबाट गराउँदाखेरि यो ओभरअल डिस्टेन्स D minus यो माइनस यो गराउँदाखेरि FD गराइदियो भने चाहिँ D1 आउँछ कि। यो ओभरअल डीमा चाहिँ यो FD घटाइदियो भने D1 आउँछ। त्योबाट गराउँदाखेरि के हुन्छ भन्दाखेरि 1/2 FD distance भनेपछि के हुन्छ 1/2 यो यति दुईटाको यो भिएम बाई के भन्छ 36,000 इन्टु भिएम बाई बिटा हुन्छ नि त। यताको केसमा यो हिजै निकालिसकेको छौँ हामीले यो कुराहरू भनेपछि के हुन्छ भन्दाखेरि यो भनेपछि के हुन्छ यसको केसमा भनेपछि यता यहाँ बिटा हुन्छ, यहाँ भनेपछि के हुन्छ भिएम हुन्छ। भनेपछि एरिया भनेको त के हुन्छ त भन्दाखेरि 1/2 बी इन्टु एच हुन्छ नि त। भनेपछि बेस भनेपछि कति हुन्छ भन्दाखेरि 1/2 बेस भनेपछि यता भनेपछि टी हुन्थ्यो भनेपछि के हुन्छ T1 हुन्थ्यो। अनि त्यसपछि यो इन्टु यो हो नि त, बी इन्टु एच हुन्थ्यो नि त, बिटा इन्टु त्यो हुन्छ नि त, T1 into भिएम हुन्थ्यो। भनेपछि के हुन्छ त भन्दाखेरि T1 भनेपछि भिएम इन्टु के भन्छ भिएम बाई T1 गरिन्थ्यो, भी1 बाई बिटा हुन्थ्यो क्या। यो भन्छ भिएम is equal to के हुन्छ त भन्दाखेरि T1 into के हुन्छ भन्दाखेरि बिटा हुन्थ्यो। यसरी चाहिँ योबाट यो केसमा आइदियो। अनि T1 ठाउँमा भनेपछि भिएम बाई बिटा राखिदियो, भिएम इन्टु T1 हुन्थ्यो, T1को T3 हुन्थ्यो। T3को केसमा भने चाहिँ यो कुरालाई चाहिँ T3को केसमा भने चाहिँ भिएम बाई बिटा गरेर चाहिँ राखियो, त्यो सब्सटिच्युट गरिदियो। रेसिस्टेन्स अथवा फ्रिक्सनको केसमा हेर्ने इआर भन्छ के भन्छ FR into FR in newton into D1 into 1000 गरेर चाहिँ योबाट गर्दाखेरि के हुन्छ 1000 बाई यो भने चाहिँ के हुन्छ सबै केसमा भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीले 1000 बाई 3600ले चाहिँ मल्टिप्लाई गर्नै पर्छ यो केसमा, सबै केसमा 1000 बाई 3600ले मल्टिप्लाई गर्ने यो सबै इआर एफ भी सबै निकाल्दाखेरि। अनि त्यो केसबाट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि आरएमडी हो नि त, यो आरएम इन्टु D1लाई चाहिँ के हुन्छ त भन्दाखेरि यतिले मल्टिप्लाई गऱ्यो भने चाहिँ इआर भने चाहिँ रेसिस्टेन्स अथवा हामीले फ्रिक्सनको कुराहरू नि त्यो केसबाट चाहिँ निकालिन्छ। अन्तखेरि सबैलाई इटी फेरि योलाई पनि जोड्नु पऱ्यो। अब भन्छ इए भनेपछि के हुन्छ त अघि एफए भएको जस्तो EA plus EG plus ER गरिन्छ। लास्टमा भनेपछि टोटल इनर्जी भनेको पनि एक्सेलरेटिङ अनि त्यसरी ग्राभिटी अनि त्यसरी के हुन्छ त भन्दाखेरि के हुन्छ ग्रेडियन्ट एक्सेलरेसन ग्रेडियन्ट र रेसिस्टेन्स, एक्सेलरेसन ग्रेडियन्ट र रेसिस्टेन्स हुन्छ। यो भने चाहिँ एक्सेलरेसन भइदियो। अनि त्यसरी अर्को भने ग्रेडियन्टको लागि, अनि त्यसरी अर्को भनेपछि 1 2 3 मा भनेपछि के हुन्छ त भन्दाखेरि फ्रिक्सन। योबाट गराउँदाखेरि एक्सेलरेसनमा 0.01072 VM square ME effective mass plus 27.25 WG D1 into D1 plus 0.2778 RM D1 गरेर चाहिँ हाम्रो टोटल यति आउँदो रहेछ। अब स्पेसिफिक मास स्पेसिफिक इनर्जी स्पेसिफिक इनर्जी आउटपुट निकाल्नु पऱ्यो भने यही कुरालाई चाहिँ डिभाइड बाई के हुन्छ त भन्दाखेरि यो टोटल इनर्जी थियो नि, specific energy output in the watt hour per ton per किलोमिटरमा लानु पऱ्यो भने चाहिँ यो टोटल इनर्जी इटीलाई नै हामीले डिभाइड बाई वेट, वेट भने मास इन्टु डिस्टेन्स गरेर चाहिँ निकालिन्छ। यो भने पछाडि के हुन्छ, स्पेसिफिक इनर्जी भइदियो। इनर्जी आउटपुट गर्दाखेरि यसरी चाहिँ निकाल्न सकिन्छ है त। अनि स्पेसिफिक यही कुरालाई चाहिँ डिभाइड बाई वेट इन्टु के भन्छ डिस्टेन्स गरियो। स्पेसिफिक इनर्जी कन्ज्युम्सन भनेको चाहिँ के हुन्छ, अब specific energy output divide by eta गरिदियो। फेरि के हुन्छ, स्पेसिफिक यति कुरा बुझ्ने हो कि स्पेसिफिक इनर्जी होस् अथवा स्पेसिफिक फोर्स होस् होइन, त्यो निकाल्नुको लागि चाहिँ हामीले divide by mass into distance गरिन्छ होइन, वेट इन्टु डिस्टेन्स गरिन्छ। तर अब अर्को भनेको चाहिँ नि त्यसलाई भन्छ नि त्यो इनर्जी कन्ज्युम्सन निकाल्नु पऱ्यो भने डिभाइड बाई इटा गरिन्छ, इफिसियन्सीले डिभाइड बाई गरिन्छ। इफिसियन्सी हाल्दाखेरि अनि हाम्रो चाहिँ त्यो सिस्टम चाहिँ आउँछ है त। ट्याक्क यस्तरी चाहिँ आइदिन्छ कि। अनि योबाट गराउँदाखेरि चाहिँ हाम्रो चाहिँ ठ्याक्कसँगले यो पार्टहरू आइदिइसके पछाडि हामीले लास्टमा भने पछाडि इनर्जी पोजिटिभ नेगेटिभ होइन सबै कुराहरूलाई चाहिँ यहाँ दिएको छ। पोजिटिभ भन्नु बित्तिकै अप ग्रेडियन्ट माथि जान्छ, पोजिटिभ भन्नु बित्तिकै अप ग्रेडियन्ट, अनि पछाडि के अप, अनि त्यहाँदेखि डाउन भन्नु बित्तिकै नेगेटिभ ग्रेडियन्ट हुन्छ। त्योबाट गर्दाखेरि इनर्जी कन्ज्युम्सन भने ET by eta minus eta EB हुन्छ। यो भनेपछि के हुन्छ, फेरि E naught dash specific energy consumption भने E naught dash is equal to ET by eta divide by eta, फेरि त्यो डिभाइड बाई स्पेसिफिक इनर्जीको पनि कन्ज्युम्सन, इनर्जी कन्ज्युम सुरुमा भने चाहिँ स्पेसिफिक इनर्जी आउटपुट निकाल्नुको लागि divide by mass into distance गरिन्थ्यो। अनि फेरि त्यसलाई पनि फेरि इनर्जी कन्ज्युम्सन निकाल्नुको लागि फेरि त्यो इटी टोटल इनर्जीलाई पनि फेरि डिभाइड बाई इटा गरियो। फेरि त्यो के हुन्छ त भन्दाखेरि इनर्जी कन्ज्युम्सन स्पेसिफिक इनर्जी कन्ज्युम्सनको पनि फेरि के हुन्छ भन्दाखेरि कन्ज्युम्सन स्पेसिफिक इनर्जी कन्ज्युम्सनको पनि फेरि के हुन्छ स्पेसिफिक निकाल्नुको लागि चाहिँ हामीले divide by M into D गरिन्छ। त्योबाट गर्दाखेरि हाम्रो फाइनल केस भनेको चाहिँ हाम्रो चाहिँ कस्तो आउँदो रहेछ त, यस्तो आउँदो रहेछ। योबाट गराउँदाखेरि यो भनेपछि E naught is equal to के हुन्छ भन्दाखेरि E naught dash is equal to E naught minus eta EB by के हुन्छ त इटा इबी बाई के हुन्छ एमडी हुन्छ। ई नट भनेपछि के हुन्छ भन्दाखेरि ई not dash भनेपछि E naught minus M into EB by eta into EB by M into D हुन्छ। वेट इन्टु डिस्टेन्स गरेर चाहिँ हामीले यो कुराहरू ट्याक्क निकालिन्छ। यो केसहरू छ होइन। अनि त्यहाँदेखि स्पेसिफिक कन्ज्युम्सनको कुराहरू आइदियो भने हामीले ड्याङडुङ लेख्ने हो। एक्सेलरेसनको डिस्टेन्स बिट्विन स्टप भइदियो, अनि डिस्टेन्स बिट्विन स्टपको कुराहरू, एक्सेलरेसन भइदियो, रिटार्डेसन भइदियो, maximum speed, natural route and the type of the equipment अनि ट्रेनको रेसिस्टेन्स, त्यो कुराहरू चाहिँ हामीले के हुन्छ specific energy consumption, train operating schedule speed depends upon the following फ्याक्टरहरूको कुरा आइदियो भने चाहिँ यसरी हामीले गर्न सकिन्छ। अनि यो केसमा मैले थप्नु खोजेको कुरा भने चाहिँ के हुन्छ त भन्दाखेरि यो कुरामा भने चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ क्वेसनले चाहिँ के हुन्छ त भन्दाखेरि लसको ठाउँमा चाहिँ अब ड्राइभिङ ब्रेकिङ इनर्जी लसको कुरामा चाहिँ कन्ज्युम्सन भनेर आइदियो भने चाहिँ के हुन्छ त टोटल इनर्जी भनेको चाहिँ के हुन्छ भन्दाखेरि टोटल इनर्जी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि टोटल इनर्जी इटी भने चाहिँ के हुन्छ त भन्दाखेरि लस प्लस कन्ज्युम्सन हुन्छ है, कन्ज्युम्सन हुन्छ। यो लस निकाल्नु हामीलाई अगाडिदेखि ब्रेकिङहरूमा पढिरहेको छौँ। यो भने चाहिँ के हुन्छ, यो इटीमा चाहिँ टोटल इनर्जीमा चाहिँ लसलाई घटाइदियो भने चाहिँ कन्ज्युम्सन आइदियो नि त। क्वेसनले कहिलेकाहीँ कन्ज्युम्सन भनिदियो भने हामीले लस नै निकाल्ने, लस त्यो लसलाई चाहिँ टोटल इनर्जीबाट घटाइदिने, टोटल इनर्जीबाट घटाए पछाडि कन्ज्युम्सन आइहाल्यो। यो कुरा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ, सबैले बुझ्नुपर्ने हुन्छ है त गाइज होइन। ठ्याक्कै अब होइन यो चाहिँ हामीले चाहिँ यो ट्रेनको चाहिँ ठ्याक्क सबै त्योहरू चाहिँ सकियो, थ्योरी पार्टहरू चाहिँ। अब न्युमेरिकल चाहिँ नेक्स्ट सिरिजमा हेर्छौँ होइन। I think सबैले क्लियर तरिकाले बुझ्नुभयो होला है त। ट्र्याक्सनको चाहिँ अब होइन यति नै हो है। ट्र्याक्सन, इलेक्ट्रिक ट्र्याक्सनको बारेमा चाहिँ हामीले चाहिँ सबै कुराहरू चाहिँ पढ्यो, त्यो फ्याक्टर एफेक्टिङहरू पनि पढ्यो ट्र्याक्सनको, अब स्विच गियरहरू पनि सबै त्यसबाट पढ्यो होइन। Thank you.